विश्राम भाइले हेर्नु।
एउटा हामीले खासै भन्यो भने यो गाँजा फडानी चाहिँ धेरै मान्छेहरूले हामीलाई जानकारी गरायो, किनभने गाँजा चाहिँ फडानी गर्नु पऱ्यो, हाम्रो विकृतिहरू धेरै आयो भन्ने कुरा आएको कारणबाट हामीले चाहिँ अहिलेसम्म तेस्रोपल्ट भयो। पहिला हामीले 26 जनाको प्रहरी टोली र हामी आएर फडानी गऱ्यौँ। दोस्रोपल्ट 2जना प्रहरी, हामी 8-10 जना स्थानीयवासी भएर हामीले फडानी गऱ्यौँ। त्यो अहिले चाहिँ हाम्रो अहिले करिब करिब 17 जना प्रहरीको टोली हुनुहुन्छ। हामी 8-10 जना गरेर हामीले 25-26 जनाको टोलीले आज चाहिँ हामी फडानी गर्दैछौँ।
यसको अगुवाई चाहिँ बालाजु प्रहरी हो कि वडा तारकेश्वर वडा वडा कार्यालय?
अगुवाई चाहिँ वडा कार्यालय र बालाजु, हामीले बालाजु प्रहरी वृत्तलाई पनि खबर गऱ्यौँ। अनि खबर संयुक्त रूपमा अगुवाई चाहिँ अब प्रहरीले चाहिँ गर्नुपर्छ भनेर प्रहरीले जानकारी गराए, त्यसपछि हामीले खबर गऱ्यौँ।
यो संयुक्त रूपमा आयोजना हो कि अगुवाई चाहिँ? हजुर। अनि यो चाहिँ अब यो जुन यो माथिल्लो यो कुन्ची बगल उपल्ला गाउँमा मात्रै फडानी हुने हो कि अथवा हाम्रो वडा कार्यालयको अन्तर्गत सबैतिर हुने हो?
होइन, यो हाम्रो तारकेश्वर वडा सबै हामी यो कार्यक्रम लागू गर्छौँ। अहिलेसम्म तेस्रोपल्ट भयो। हामी अब अर्को पल्ट चाहिँ आज हामीले चाहिँ यो ढकाल चौक, उपल्ला गाउँ र देवकोटा टोल, नेपाल थोक यति सक्ने हाम्रो योजना छ। अनि अर्को टिममा चाहिँ हाम्रो सल्ले गाउँ र चुनी एरिया सक्ने हाम्रो प्लान छ।
यो बालाजु वृत्त प्रहरीबाट बनाइएको यो कार्यक्रम हो, अभियान हो।
हजुर
तर हामीलाई निर्देशन काठमाडौँ परिसरबाट, काठमाडौँ परिसर एसएस साहबबाटै हामीलाई निर्देशन छ कि लागु औषध विरुद्धमा अभियानकै रूपमा लाग्ने र गाँजालाई चाहिँ सुरुमै जडमै निर्मूल गर्ने भन्ने हामीलाई निर्देशन पनि छ।
हजुर। अनि जुन अभियान तपाईँहरूले आज चलाइरहनु भएको छ यहाँ तारकेश्वर वडा नम्बर 1मा होइन, यो अभियान चाहिँ समग्र तारकेश्वर अथवा यो बालाजु चाहिँ तपाईँहरूको जुन कार्यक्षेत्रभरिमै यो फडानी हुने हो कि अथवा यहाँ मात्रै हुने हो, के हो सर यो बारेमा?
होइन, अन्य वृत्तहरूले पनि यो कार्यक्रम आफ्नो आफ्नो हिसाबले राखेका छन्, तर यो बालाजु वृत्तमा चाहिँ अलि बढी यो गाँजाको प्रभावित क्षेत्र भनेर चाहिँ यहाँ हामीले आइडेन्टिफाई गरेको थियौँ। अनि सूचना सङ्कलन गरेर अब यहाँ मिडियाका साथीहरूलाई पनि हामीले खबर गरेर एउटा संयुक्त अभियान स्थानीय समुदाय जो लागु औषध विरुद्धमा उनीहरू सचेत हुनुहुन्छ, उहाँहरूको प्रहरीको र मिडियाकर्मी सबै हामीसँगै छौँ।
सर अनि जुन यो गाँजा नियन्त्रण, चरेस नियन्त्रण होइन, यो घरेलु मदिराका कुराहरू छ, यो नियन्त्रणमा चाहिँ हजुरकोले चाहिँ कसरी कमान्डिङ गरिरहनु भएको छ?
होइन, हामीसँग ऐन छ, लागु औषध ऐनको आधारमा पनि छ, अनि विभिन्न हामीलाई चाहिँ विभागीय नीति निर्देशनहरू पनि छ। अनि लागु औषधको प्रभाव समाजमा निकै ठुलो छ। युवाहरू चाहिँ दैनिक हामीसँग अहिले पनि हिरासतमा मान्छेहरू गर्ने हुने लगभग चाहिँ 25% 50%को हाराहारीमा जति पनि हामी मान्छे एरेस्ट गर्छौँ लागु औषधसँग सम्बन्धित छन्। र मदिरा पनि त्यसरी नै छ। मदिरा पनि एउटा चाहिँ घरेलु झगडा, टोलको झगडा, चोरी, यो सबैको प्रमुख कारण चाहिँ मदिरा रहेको छ। यसमा चाहिँ यो गाउँठाउँमा घरेलु मदिरालाई पनि त्यसले चाहिँ धेरै प्रभाव पारेको देखिन्छ। र यो अपराध निर्मूल गर्नलाई यो लागु औषध र मदिरालाई हामीले टार्गेट गर्नै पर्ने हुन्छ।
अनि जुन अब यहाँको एकदम व्यापक समस्या भनेको घर घरमा चाहिँ जुन यो अवैध घरेलु मदिरा उत्पादन गर्ने, जसको कारणले गर्दाखेरि चाहिँ यो हुन्छ नि लोग्ने स्वास्नी बिच नै तपाईँको चाहिँ यो डिभोर्ससम्मको केस हुने, घर घर झगडा हुनेसम्मको चाहिँ यस्तो हामीले घटना सुनेको छौँ होइन सर। अब यसको यो घरेलु मदिरा नियन्त्रणको लागि त्यस्तो केही तपाईँहरूको यो नगरपालिका निकाय तपाईँहरूको त्यस्तो केही छ त्यस्तो?
घरेलु ठिकै भन्नुभयो, घरेलु मदिरा त अब हाम्रो मेरो क्षेत्रमा, मेरो वृत्तमा जहाँ छन् हामीले आइडेन्टिफाई गरेर लगभग चाहिँ हाम्रो नोटिसमा आएसम्म हामीले सबै नै नष्ट गरिसकेको छ। हिजै पनि एउटा यो लोलाङ हाइट छेउमा हामीले सबै नष्ट गऱ्यौँ। त्यत्रो प्रभाव देखिँदैन। हाम्रो चेक पोइन्टले निरन्तर चेक गरिरहेछ। घरेलु मदिरा बाहिरबाट भित्रेको मदिरालाई पनि हामीले नष्ट गरिरहेछ, कानुनी कारवाही गरिरहेछ, कानुनी दायरामा ल्याइरहेको अवस्था छ। अब यहाँले भने जस्तो अब अरू यो मदिराको कारणले सम्बन्ध विच्छेद लगायत घरेलु झगडा, घरेलु हिंसा र छिमेकी छिमेकीको बिचको चाहिँ सौहार्द वातावरण नहुने र जहिले बेलुका झगडा हुने यो चाहिँ देखिएको छ।